10 दिनको छुट्टीमा घर आएका भूपू नेपाल आर्मी थुमबहादुर मगरले सरिता मगरसँग बिहे गरेको 2 दिनमै पल्टन गए। त्यसपछि उनीहरूको एक वर्षपछि भेट भयो, तर उनीहरू एक अर्कालाई चिन्न सकेनन्। यो रोचक प्रेम कहानी हो बाँके जिल्लाको बैजनाथ गाउँपालिका वडा नम्बर 4 का भूपू नेपाल आर्मी थुमबहादुर मगर र टिकटकमा असाध्यै भाइरल भएकी सरिता मगरको। आजको यो प्रेम कहानी अन्त्यसम्म सुन्नुहोला, निकै नै रोचक छ। नेपाल आर्मीसँग परेको लभ स्टोरी कस्तो हुन्छ त त्यो सुनौँ न त अब। ल,
यस्तो भयो हाम्रो, त्यस्तो लभ नै परेन, माग्न भयो जानुभयो, त्यही 10 दिनमै बिहे भइहाल्यो कि। त्यस्तो लामो समयसम्म त्यस्तो लभ गरेर बिहे भएको होइन हाम्रो। बिदा चाहिँ 10 दिनको लिनुभएको थियो होइन, अनि पटक पटक जानुभयो क्या, अनि पछि फेरि त्यसपछि बिहा भइहाल्यो।
उसो भए त बिहे गरेर 10 दिन मात्रै बस्नुभयो?
नै बिहे गरेर त आज जस्तै बिहे भयो, भोलि पर्सि जस्तै गइहाल्नु भयो। चिन्थेन क्या, अर्कोचोटि बाटोमा लिन आउनु नचिने कोही, त्यसले पनि चिनेको थिएन। अब तेरो बुढा कुन, ऊ त्यहाँ मेरो बुढा त आइसक्यो, तेरो बुढा कुन हो भन्छ क्या गाडीमा आधा बाटो। ओइ खै त म चिन्दैन के के अनि पछि भन्ने थियो हाम्रो सासूले चिन्दैन यसले त देखाइदिनु भनेको थियो। अब भिडियो कल भए पो थाहा हुन्छ के, देख्ने हुन्छ, चिन्दै नचिने मैले अब त्यति बेला सानो सानो त्यो ऊ 5मा त पढ्थेँ म,
13 वर्ष भनेपछि होइन?
5 क्लास भर्खरै पास गरेर 6मा गएको थिएँ भर्खरै। यहाँ बिपी स्कुलबाट, यो बान्नेबारको बिपी स्कुलबाट गाबडी स्कुल लेखाएको थियौँ नाम, 6 क्लासमा वैशाखमा लेखाएको थियौँ, जेठमा बिहा भयो, जेठ हो कि असारमा त्यसैमा बिहा भइहाल्यो। अनि धेरै स्कुलै गएन म, अनि जानुभयो। अब त्यो 2-3 दिनमै गइहाल्नु भयो क्या उता बिहे भएको।
ल्याएर आउनुभयो, को हुनुहुन्थ्यो यहाँ ल्याएर आउँदाखेरि चाहिँ?
हजुर। कस्तो?
मतलब कसको आमा बुवाको घरमा ल्याउनु भयो?
दिदीको घरमा लैजानुभयो, मेरो कुलपुर आमा माइली अमाजो घरमा। अनि त्यसपछि घरमा गएको त्यत्तिकै सिन्दुर सिन्दुर के, ठुलो बिहे गरेको होइन क्या, हल्का त्यत्तिकै सिन्दुर सिन्दुर हालिदिएँ। अनि भोलिपल्ट आज जस्तै गयौँ त्यत्तिकै सिन्दुर सिन्दुर हालिदिनु भयो। अनि पछि भोलिपल्ट यहाँ आयौँ। अनि पछि त्यसको भोलि फेरि फर्के गइहाल्यौँ, त्यही दिनै माइत आएको त्यही दिनै गइहाल्यौँ, यहाँ बास बसिनौँ। अनि पर्सिपल्ट उहाँ गइहाल्नु भयो।
पर्सिपल्ट जागिरमा जानुभयो।
हजुर जानुभयो।
कहाँ हुनुहुन्थ्यो त्यति बेला उहाँको पल्टन कहाँ थियो?
त्यति बेलामा कता भीमगिट्ठे हुनुहुन्थ्यो क्या, बागलुङ भीमगिट्ठे।
कति समयपछि आउनुभयो त नि? तपाईँलाई त झट्ट उहाँले 10 दिनको छुट्टीमा आएको बेलामा एक दिन गएर लिनुभयो, ल्याएर चाहिँ आज बस्नुभयो, भोलिपल्ट उहाँ ड्युटीमा गइहाल्नुभयो।
हजुर।
कति समयपछि आउनुभयो त?
उहाँ चाहिँ पहिला यस बिदाइ दिन्थेन, एक कति आउनुभयो के, धेरै एक वर्षको आउनुभयो थियो क्या त्यति बेलामा, एक वर्षको 6 महिना 6-6 महिनामा हो क्या।
त्यो फोन हुन्थ्यो कि चिठी हो त्यो बेला?
त्यो फोनै थिएन, मोबाइल थिएन मसँग। अनि पछि त्यही अब त्यही सिडिएमएमा कता कता फोन गर्न जाने गयो, त्यही उसले आमाले फोन गर्न लैजानुहुन्थ्यो, सासू आमाले गर्ने। अनि त्यस्तो त्यो ऊ थिएन, फोनै थिएन त्यति बेलामा, मोबाइल थिएन, मसँग पनि थिएन, खै उहाँसँग थियो कि थिएन। अब त्यही उसमा फोन गर्थ्यौँ क्या, सिडिएमए फोन थियो त्यति बेलामा, त्यहीबाट कहिलेकाहीँ अझै के मलाई त केही आमाले जे भन्नुहुन्छ सासू आमाले त्यही त्यही भन्ने के, ससुराले यो यो भन् छिटो भन्ने त्यही त्यही भन्ने।
कुरा गर्न पनि नआउने होइन?
नाइ त्यति बेला कुरा गर्नै नआउने, पैसा पठाइदिए भन है भन्ने, अनि मैले पैसा पठाइदिनु अरे भन्ने क्या, त्यही याद आउँछ मलाई।
फोनमा है।
हजुर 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 हजुर
अब एक दिन बस्या छ होइन, प्रेम पनि होइन, प्रेम भएको भए पनि त आफ्नो लाग्छ भनेर भनौँ भन्ने। अब 13 वर्ष भने त सानो बालिका हो नि त।
हजुर हो हजुर। अनि एक फेरि मलाई के गर्नुभयो, उहाँ आऊ भन्नुभयो, म चाहिँ उसँग गएँ क्या, एउटा त्यहीँको आर्मीकै बुढी उहाँले साथीको बुढीलाई लिन पठाउनु भएको थियो त्यहीँ बागलुङ के भीमभेटे अलिकति 1-2 महिनालाई के। अनि पछि गएको, अनि बाटोमा लिन आउनु नचिने कोही, त्यसले पनि चिनेको थिएन। अब तेरो बुढा कुन, ऊ त्यहाँ मेरो बुढा त आइसक्यो, तेरो बुढा कुन हो भन्छ क्या गाडीमा आधा बाटो। ओइ खै त म चिन्दैन के के अनि पछि भन्ने थियो हाम्रो सासूले चिन्दैन यसले त देखाइदिनु भनेको थियो। अब भिडियो कल भए पो थाहा हुन्छ के, देख्ने हुन्छ, चिन्दै नचिने मैले।
अब यहाँबाट बुढा भेट्न जानुभयो।
त्योभन्दा अगाडि पनि देखेकै थिएन मैले, बिहा नहुनुभन्दा अगाडि पनि एकचोटि पनि देखेको थिएन।
बिहा गर्नुभयो। फेरि दिदीहरू पनि जानुभयो त्यो सँगसँगै, दिदीहरूसँग बसेँ, तिनीहरूसँगै सुतेँ, फेरि दिदीसँगै फुपूको छोरी साथी कति यादै गरेन मैले त्यस्तो। पछि तिनले अनि पछि त्यो साथीले लगेर गयो, ए मैले पनि त्यो तपाईँको बुढालाई चिन्दिनँ त्यो नानी, अनि पछि तपाईँको बुढा कुन हो, मेरो बुढा त आइसक्यो भन्छ कि। अनि ऊ फेरि आइकन अगाडि सिटमा बसिसकेर तिनीहरू आएर त्यो आएर अनि म त पछाडि आइ खै त को को आउनुपर्छ भने आइज आउनु यहाँ बस्नु भने पछि हामी त पछाडि बसिकन आयो। पछि कोठामा गएर सामान किन्दाखेरि बल्ल यो उहाँ रहेछ भन्ने भएको क्या मलाई, गाडीमा गइसकेपछि नि थाहा नै।
ए भनेको तपाईँलाई तपाईँको बुढा चाहिँ भेट्न बोलाउनु भयो
हजुर उहीँ गयौँ हामी एक दुई महिनालाई।
त्यो पल्टनमै हुँदाखेरि होइन?
हजुर हजुर पल्टनमा हुँदाखेरि।
लगभग एक वर्षपछि जानुभयो तपाईँ, बिहे भएको एक वर्षपछि जानुभयो बोलाएपछि।
हजुर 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 हजुर
अनि जाँदाखेरि चाहिँ साथीको मातहतबाट तपाईँ जानुभयो, साथीको बुढीबाट होइन?
हजुर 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 उहाँले ल्याइदिनु भन्नुभयो, घर फोन गर्नुभयो, आमाहरूले पुऱ्याउनु जानुभयो यताबाट सासू आमाहरूले जाऊ भनेर। यता खजुराको अझै पनि त्यो दिदी हुनुहुन्छ क्या, त्यही भन्दै हाँस्दै गर्नुहुन्छ, खजुराको प्रेम बिकको बुढीले लगेको क्या। अनि पछि आफ्नो बुढालाई नचिन्ने भन्छन् अझैसम्म पनि, उसले पनि नचिनेको अरे क्या, हाम्रोले पनि मलाई नचिनेको अरे।
ए त्यो दाइले पनि नचिनेको हो?
त्यो बोल्न लाज मानेको नचिनेर हो अरे, बोल्न पनि लाज लाग्यो अरे। मैले धेरै राम्रोसँग पनि देखेको थिइनँ, चिन्थेँ धेरै। अनि पछि फेरि हामी त अब तिनीहरू त ठ्याक्कै नबोलाइकन अगाडि सिटमा बसिहालेछन्, अगाडि हुन्छ नि ड्राइभरको सिटमा बसेको, हामी त पछाडि गएर पछाडि त्यसले बस आइज अब तेरो बुढा उहीँ आए आउँछन् भन्यो कि त्यस्तो।
अनि त्यहाँ गाडीमा गएर तपाईँले के कल्पना गर्नुभएको थियो? मेरो बुढा को होला, धेरै बस्या थियो होला, त्यो होला कि यो होला कि त्यो पो होला कि, मनले हुन्छ नि अलिअलि।
नै म त यस्तो सोचेँ अब हुइँ तिनी पछि पछि हिँड्ने, म त त्यो दिदीसँगै पछि पछि हिँड्ने क्या, त्यस्तो त्यो बुढासँग जान लाग्छ, ए घुम्न जान लाग्छ यहाँ यो गर्ने भने मैले सोच्दै नसोच्ने, तिनले जता लग्छन् उतै जाने हो भन्ने म त तिनीसँगै अब त्यही अब तिनीसँगै होला बस्ने भन्ने त्यस्तो सोचेँ क्या मैले त। यो बुढासँग
ए बुढा यहाँ आउँदैनन् भन्ने पनि लाग्यो।
त्यो बुढा पनि यहाँ नै आउनु त आउनु होला, लिन आउनुहुन्छ कि न, त्यो फोन भए पो लिन आउनुहुन्छ भन्ने त्यही उसँग थियो, सानो मोबाइल थियो, टुनटुनी मोबाइल थियो साथीसँग। अनि त्यही साथीले अब फोन गर्छिन् आफ्नो बुढालाई, मैले फेरि एकचोटि पनि फोन गरेन बुढालाई, फोन नम्बर पनि थाहा नै, तिनको मोबाइलबाट पनि फोन नगर्ने मैले फेरि। अनि पछि त्यही साथीले अब बोलाइरहेछ, मैले त त्यो पनि थाहा पाएको थिएन क्या, त्यहाँ आउनुभएछ भन्ने पनि थाहा पाएको थिएन। त्यहाँ बसिसक्नु भएको गाडीमा आयो हामीलाई लिन आउनुभएको यो मेरो बुढा भन्ने पनि थाहा भएन क्या मलाई। उहीँ एकैचोटि पछि गएर सामान किन्दा यो उहाँ तपाईँको बुढा हो भन्ने बल्ल थाहा पाएँ मैले।
बल्ल चाहिँ बुढो चिन्ने अवसर पाउनुभयो।
हजुर हजुर पछि त्यस्तो भिडियो कलहरू
पछि पछि गएर सोध्नुभयो कि नै म गाडीमा चढेको तपाईँ त अघि चढ्नु भएको थियो, देख्नुभयो कि नै, किन नबोलाउनु भएको?
त्यही अझै पनि त्यही भन्नुहुन्छ पहिलाकै कहिलेकाहीँ के हामी त दुइटैलाई चिन्थेनौँ है भन्नुहुन्छ, अझै पनि त्यही भन्नुहुन्छ।
तर त्यति बेला है तपाईँ 13 वर्षमा आउनुभयो, कति धेरै तपाईँको चोखो प्रेम के, जस्तो फोनमा पनि कहिलेकाहीँ आमा बुवाले सिडिएम मार्फत फोन गर्न लगाउनु भयो भने फोन गर्नुहुँदो रहेछ।
कोही
एक वर्षसम्म पनि तपाईँ रहेर घरमै बसेर आफ्नो प्रेमी आफ्नो मायालाई कुरेर बस्नुभएछ, कति चोखो प्रेम।
हजुर कहिले काहीँ फोन गर्ने एक महिनाको एकचोटि।
त्यति बेला मनमा के के कुराहरू आउँथे?
त्यस्तो त केही सोच्दैन मैले। अब माइतीदेखि आमाले भन्नुहुन्थ्यो त्यो बस्नुपर्छ राम्रोसँग, अब त्यहीँ बस्ने हो भन्नुहुन्थ्यो। अब म त अब आमाले जे जे भन्छन् त्यही त्यही मान्थेँ हुन्छ भन्ने। अब यता पनि अनि अब त यही हाम्रो जे अमाजोले माइली अमाजोले अब त जाने होइन उता, यहीँ बस्नुपर्छ, यही हो तिम्रो घर, यहीँ बस्नुपर्छ भन्ने। म कहिले फेरि राति रुने के छिटो मलाई पुऱ्याइदियो भन्ने। अनि एउटा ठुलो जेठानी हुनुहुन्थ्यो क्या, उहाँसँगै सुत्थेँ म, जेठानी दिदीसँग, जेठी जेठानीसँग। अनि दिदी हाम्रो घर जाने बाटो कता होला के, यहाँनिर फेरि यो बानेबारदेखि त्यो जिगाउँ के बनकोटा अहिले त थाहा छ त बाटो, त्यति बेला मलाई घर आउने र जाने थाहा थिएन, बाटो कता हो कता, साँझ लगेर गइरहेको थिएँ हेर्नु। अनि त्यति लगेर जाँदाखेरि पनि पुऱ्याइदिनु छिटो भनेर रुने के, म कहाँ ल्याएँ छिटो पुऱ्याइदिनु भन्ने भए। म त्यति बेलामा सम्झिन्छु अब के हो, हुन त त्यति बेला बच्चै नै थिएँ, अहिले त हुन त 12-13 वर्षमा थाहा पाउँछ नि, त्यति बेला मलाई केही थाहा थिएन के। म नेपालगञ्ज कोलपुरतिर यताउता कहीँ पनि गएको थिएन, यहीँ घरै बस्ने। अब त्यति बेलामा अब कहीँ यताउता नडुल्ने हेर्नु केही थाहा थिएन। अनि त्यही भएर पनि अनि अब छिटो घर पुऱ्याइदिनु कहाँ हो यो भन्ने, त्यो सिधै घरनिर बाटो थियो त्यहीँ गइकन यता हो कि घर उता हो कि भनेर त्यही सोच्ने क्या म, कता हो मेरो घर ल अनि लगिदिनु भन्ने त्यति भन्थेँ कि त्यही दिन गएको दिन पनि फेरि।